नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। उपस्थित भएको छु म श्री प्रसाद। नेपाली सेयर बजारसित सम्बन्धित विभिन्न आइपिओ, एफपिओ र राइट सेयरसित सम्बन्धित नयाँ जानकारी दिने उद्देश्यले आज अर्को भिडियो लिएर आएको छु। आशा छ तपाईलाई काम लाग्नेछ। आज म गत साउन 4 गतेदेखि आज साउन 8 गतेसम्म एफपिओ निष्कासन गरेको सुर्योदय वोमि लघुवित्तको एफपिओमा परेको आवेदन, एफपिओ कतिले प्राप्त गर्न सक्नुहुनेछ र कहिलेसम्म बाँडफाँड होला भन्ने बारेमा जानकारी दिनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। सुर्योदय वोमि लघुवित्त वित्तीय संस्थाको थप सार्वजनिक निष्कासन एफपिओमा आवेदन दिने आज अन्तिम दिन रहेको थियो। संस्थाले गत साउन 4 गतेदेखि कुल 46,72,945 रुपियाँ 50 पैसा बराबरको प्रति किता 100 रुपियाँ अङ्कित दरको 46,729.54 किता एफपिओ सेयर निष्कासन गरेको थियो। साबिकको सुर्योदय र वोमि लघुवित्त मर्ज भई बनेको यो संस्थाको कुल चुक्ता पुँजी 91,07,72,508 रुपियाँ 50 पैसा रहेको छ। संस्थाको सेयरधनीको स्वामित्व 70.36% र सर्वसाधारण समूहको स्वामित्व 29.64% रहेकोले सर्वसाधारणतर्फको हिस्सालाई बढाई 30% पुर्याउनको लागि संस्थाले एफपिओ जारी गरेको हो। राष्ट्र ब्याङ्कले मर्जरका लागि अन्तिम स्वीकृति प्रदान गर्दा दिएको निर्देशन बमोजिम कुल जारी पुँजीको कम्तीमा 30% सेयर सर्वसाधारणलाई छुट्याउनु पर्ने भएकोले संस्थाले सर्वसाधारणमा एफपिओ जारी गरेको हो। एफपिओमा न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्नेछ भने अधिकतममा 1000 कितासम्मको लागि आवेदन दिन पाउने व्यवस्था गरिएको थियो। जुन एफपिओ 10 किताको दरले 4672 जनाले प्राप्त गर्न सक्नुहुनेछ भने यही मध्येबाट 10 किताभन्दा बढी आवेदन दिनुहुने भाग्यशाली थप 9 जनाले एक एक किता बढी सेयर प्राप्त गर्न सक्नुहुनेछ। एफपिओ निष्कासनको लागि गराएको रेटिङमा credit rating company CARE rating नेपालले संस्थालाई केयर NP BB issuer rating प्रदान गरेको छ। यसले लघुवित्तको वित्तीय दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको सङ्केत गर्दछ। उक्त एफपिओमा लगानीकर्ताले नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सियासबा सदस्य ब्याङ्क तथा वित्तीय संस्था तथा सिडिएस एन्ड क्लियरिङ लिमिटेडबाट निर्माण गरिएको सफ्टवेयर मेरो सेयर अनलाइन प्रयोग गरी आवेदन दिन पाउने व्यवस्था गरिएको थियो। यस सुर्योदय वोमि लघुवित्तको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकमा कुमारी क्यापिटल लिमिटेड रहेको छ। सिडिएससीको तथ्याङ्क अनुसार यो एफपिओ खरिदको लागि आज साँझसम्मको अन्तिम रिपोर्ट अनुसार यस एफपिओमा आज अन्तिम दिन साँझ 5 बजेसम्म 16,56,826 जनाले 2,38,37,90,000 मूल्य बराबरको 2,38,37,900 किता सेयरको लागि आवेदन दिनुभएको छ। जुन लघुवित्तले निष्कासन गरेको एफपिओ सेयर सङ्ख्याभन्दा 510 गुणा बढी सेयर माग भएको छ। यसरी हेर्दा प्रत्येक 354 जनामध्ये एकजनाले यस लघुवित्तको एफपिओ प्राप्त गर्न सक्नुहुनेछ। यसरी हेर्दा यस लघुवित्तको एफपिओ पर्न भाग्यकै भर पर्नुपर्नेछ, तर जसलाई यस एफपिओ पर्नेछ निकै फाइदा हुनेछ। लघुवित्तको वित्तीय अवस्था पनि ठिकठाक नै छ भने लघुवित्तले गत वर्षको मुनाफाबाट लाभांश घोषणा गरी बुक क्लोज पनि गरेको छैन। यस अर्थमा यदि तपाईँले एफपिओ प्राप्त गर्नुभयो भने कम्पनीले घोषणा गरेको 14.077% बोनस सेयर पनि प्राप्त गर्न सक्नुहुनेछ। यसरी हेर्दा सजिलै 10,000 भन्दा बढी मुनाफा गर्न सक्नुहुनेछ। यसको तेस्रो त्रैमासिक वित्तीय विवरण अनुसार प्रति सेयर आम्दानी इपिएस 3 रुपियाँ 36 पैसा रहेको छ भने पी रेसियो 206 रुपियाँ 56 पैसा रहेको छ भने कम्पनीको रिटर्न अन इक्विटी आरओई 2.35% रहेको छ। यस लघुवित्तको बुक भ्यालु 157 रुपियाँ 38 पैसा रहेको छ। कम्पनीको मूल्य 52 विक हाईमा 1081 रुपियाँ 20 पैसासम्म पुगेको छ भने लोमा 545 रुपियाँ 50 पैसासम्म झरेको थियो। यसको मूल्य हाल 52 विक हाईमा निरन्तर नयाँ हाई बनाउँदै गएको छ। यसको आजको अन्तिम कारोबार मूल्य 1081 रुपियाँ 20 पैसामा भएको छ। यसरी हेर्दा 1081 पर्ने कम्पनीको सेयर 100मै प्राप्त गर्न सक्नुहुनेछ। अब कुरा गरौँ यस कम्पनीको एफपिओ बाँडफाँड कहिले हुन्छ त। सामान्यतया 1 देखि 2 हप्ताभित्र आइपिओ एफपिओ बाँडफाँड भइसक्छ। अहिलेको अवस्थालाई हेर्दा यस एफपिओ एक हप्ताभित्रै बाँडफाँड हुनेछ। ढिलोमा पनि 18 गतेभित्र यस लघुवित्तको एफपिओ बाँडफाँड हुनेछ। त्यसपछि एक हप्ताभित्रै नेप्सेमा सूचीकृत हुनेछ। यसमा आइपिओ जस्तो धेरै समय लाग्ने र ओपन प्राइस तय गर्नुपर्ने हुँदैन। यदि तपाईँलाई यस कम्पनीको एफपिओ परे र सेयर खातामा आउन साथ त्यस दिनको उक्त कम्पनीको कारोबार मूल्य जति छ त्यतिमै कारोबार गर्न सक्नुहुनेछ। यसरी निकै फाइदाजनक एफपिओ यस भिडियो हेर्ने तपाईँ सम्पूर्णलाई परोस्। यदि यस कम्पनीको एफपिओ परेको खण्डमा लङ टर्म होल्ड गर्न पनि सक्नुहुनेछ, किनभने यसले नियमित लाभांश दिँदै आएको छ भने सर्ट टर्ममै सेल गरी प्रोफिट बुक गर्न पनि सक्नुहुनेछ। यस्तै नेसनल लाइफ इन्सुरेन्सले बुक क्लोज तथा साधारण सभा मिति तय गरेको छ। कम्पनीको साउन 7 गते बसेको सञ्चालक समितिको बैठकले आगामी भदौ 7 गते साधारण सभा आह्वान गरेको छ। साधारण सभामा कम्पनीले आफ्ना सेयरधनीहरूमा वितरण गर्न प्रस्ताव गरेको हाल कायम चुक्ता पुँजीको 4%ले हुन आउने बोनस सेयर र 10% कर प्रयोजनार्थसहित नगद लाभांश वितरण गर्ने प्रस्ताव गरेको छ। उक्त प्रस्तावित लाभांश साधारण सभाबाट पारित भएपछि सेयरधनीहरूलाई वितरण गरिनेछ। प्रस्तावित लाभांश तथा साधारण सभा प्रयोजनार्थ कम्पनीले साउन 24 गते बुक क्लोज गर्ने भएको छ। यस अर्थमा साउन 23 गतेसम्म नेप्सेमा कारोबार भई कायम सेयरधनीहरूले मात्रै कम्पनीको प्रस्तावित लाभांश प्राप्त गर्न सक्नुहुनेछ तथा साधारण सभामा सहभागी हुन सक्नुहुनेछ।
आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।